हरे कृष्ण, राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। आजको राशिफलमा तपाईको राशिको आधारमा तपाईको भाग्य, स्वास्थ्य, प्रेम, जीवन, करियर र आर्थिक अवस्थाको विस्तृत विश्लेषण प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला र आफ्नो राशिको महत्त्वपूर्ण जानकारी लिन नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको राशिफल। विक्रम सम्वत 2081 साल फागुन 8 गते बिहिबारको दिन आज, तदनुसार अंग्रेजी 20 फरवरी 2025। आज फाल्गुन कृष्ण पक्ष सप्तमी तिथि बिहान 10:18 सम्मको लागि, त्यसपछि अष्टमी तिथिको प्रारम्भ। आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला। आउनुहोस् ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशिचक्रको पहिलो राशि मेष राशि। सकारात्मक समयको मूल्य बुझ्नुहोस् र व्यवस्थित रहनुहोस्। आज तपाईको काम सहज बन्नेछ, तनावबाट मुक्ति पनि मिल्नेछ। नकारात्मक आलस्यलाई हाबी हुन नदिनुहोस्। समयमै काम पूरा नहुनाले मुड बिगार्न सक्छ। आज विद्यार्थीहरूले पढाइमा बढी ध्यान दिन आवश्यक छ। व्यापार व्यवसाय कसैसँग लेनदेन गर्दा सावधान रहनुहोस्। बजारमा रोकिएको पैसाको केही अंश आज फिर्ता हुन सक्छ। काममा व्यस्तता बढ्नेछ। प्रेम सम्बन्ध परिवारका सदस्यहरू बीचको मेलमिलापले घरमा सुख शान्ति र अनुशासन कायम रहनेछ। स्वास्थ्य आफ्नो मधुमेह र रक्तचाप जाँच गराउनुहोस्। लापरवाहीका कारण कठिनाई बढ्नेछ। शुभ रङ खैरो, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। सकारात्मक समयको सदुपयोग गर्नुहोला। रोकिएका काम पूरा गर्न समय राम्रो रहेको छ। घर परिवारमा आवश्यकता पूरा गर्दा मन प्रसन्न रहनेछ। नकारात्मक मनोरञ्जनको सट्टा व्यक्तिगत काममा ध्यान दिनुहोला। असमझदारीका कारण नजिकका मित्र वा आफन्तसँग मनमुटाव हुन सक्छ। आज व्यापार व्यवसाय व्यवसायमा देखिएका समस्या समाधान हुनेछन्। आज जागिर र व्यापार योजनामा काम हुनेछ। योजनाबारे थप छलफल गर्न आवश्यक छ। प्रेम सम्बन्ध पति पत्नी बीचको सम्बन्ध राम्रो रहनेछ। प्रेम सम्बन्धमा पनि प्रगाढ रहनेछ। स्वास्थ्य जोड्नी दुख्न सक्छ। बदलिँदो मौसमबाट आफूलाई बचाउनुहोला। शुभ रङ स्काई ब्लू, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको तेस्रो राशि मिथुन राशि। सकारात्मक आज मिश्रित प्रभावको दिन रहनेछ। हरेक अवस्थामा सद्भाव कायम राख्नुहोला। परिवारसँग समय बिताउँदा स्फूर्ति महसुस हुनेछ। नकारात्मक विशिष्ट कार्यहरूको लागि उपयुक्त रूपरेखा बनाउन सकिनेछ। आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। अरूको प्रभावमा आएर आफूलाई हानि पुर्याउन सक्नुहुन्छ, सावधान रहनुहोला। व्यापार व्यवसाय नयाँ काम सुरु गर्नु अघि सबै पक्षमा सोच्नुहोस् र वरिष्ठ र अनुभवी व्यक्तिहरूको सहमति लिन निश्चित हुनुहोस्। प्रेम सम्बन्ध दाम्पत्य जीवन राम्रो रहनेछ। युवा प्रेम सम्बन्धहरूमा वफादार हुनेछन्। आज एकअर्काको भावनालाई सम्मान गर्नुहोला। स्वास्थ्य जोड्नी दुख्न सक्छ। ग्यास र कब्जियतबाट आराम पाउनको लागि दैनिक दिनचर्या र आहार सन्तुलित राख्नुपर्छ। शुभ रङ पहेँलो, शुभ संख्या 5। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको चौथो राशि कर्कट राशि। सकारात्मक आज तपाईको लोकप्रियता र जनसम्पर्क बढ्नेछ। राजनीतिक तथा सामाजिक कार्यमा सहभागी भइनेछ। अनलाइन किनमेलमा समय बित्नेछ। आज नकारात्मक इष्टमित्र वा आफन्तसँग मनमुटावका कारण सम्बन्ध बिग्रिन सक्छ। मनमा दुःख हुन सक्छ। व्यापार व्यवसाय व्यवसायमा राम्रो काम वा उत्पादनको गुणस्तर कायम राख्नुहोला। ठूलो अर्डर तपाईको हातबाट बाहिर निस्कन सक्छ, सावधान रहनुहोस्। प्रेम सम्बन्ध पति पत्नीले आपसी तनावलाई समयमै समाधान गर्ने प्रयास गर्नुपर्छ। प्रेम सम्बन्धले परिवारको स्वीकृति पाएपछि विवाहको योजना बन्नेछ। स्वास्थ्य खानपानमा लापरवाहीले ग्यास र पेट सम्बन्धी समस्या निम्त्याउन सक्छ। नियमित र सन्तुलित हुनुहोस्। शुभ रङ खैरो, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको पञ्चम राशि सिंह राशि। सकारात्मक समय अनुकूल रहेको छ। तपाईको सरल स्वभाव तपाईको सफलताको कारण बन्नेछ। कुनै पनि पारिवारिक समस्याको समाधान हुनेछ। आज नकारात्मक कुनै सरकारी मामिला जटिल हुन सक्ने भएकाले सावधानी अपनाउन आवश्यक छ। बाहिरी व्यक्तिलाई भेट्दा गोप्य कुराहरू खुलासा नगर्नुहोला। व्यापार व्यवसाय व्यापारमा व्यस्तता बढ्नेछ। लेनदेनको मामिलामा लापरवाही हुन सक्नुहुन्छ, सावधान रहनुहोला। त्यसैले कुनै पनि निर्णय लिनु अघि राम्ररी सोच्नुहोला। प्रेम सम्बन्ध साथीभाइ र आफन्तसँग भेटघाट र मनोरञ्जनमा रमाइलो समय बित्नेछ। आज स्वास्थ्य क्रोधलाई नियन्त्रण गर्नुहोस्। धेरै तनाव नलिनुहोला। रक्तचाप र मधुमेहको समस्या बढ्न सक्छ, सावधान रहनुहोस्। शुभ रङ सेतो, शुभ संख्या 5। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको छैटौँ राशि कन्या राशि। सकारात्मक आफ्नो काम बुद्धिमानी र धैर्यतापूर्वक गर्नुहोस्। लाभदायक परिणाम प्राप्त हुनेछ। आफन्तको आगमनले घरमा हर्षित वातावरण रहनेछ।
नकारात्मक आफ्नो बजेट व्यवस्थापन गर्नुहोस् र अनावश्यक खर्चमा कटौती गर्नुहोस्। नकारात्मक स्थिति उत्पन्न हुँदा विचलित हुन सक्नुहुन्छ। विचलित नहुनुहोला, सावधान रहनुहोस्। व्यापार व्यवसाय जागिरमा उन्नतिको सम्भावना छ। अधिकारीसँगको सम्बन्ध सुधार आउनेछ। व्यापार प्रणाली जारी रहनेछ। प्रेम सम्बन्ध परिवारसँग रमाइलोमा दिन बित्नेछ। आज तपाईको भावनाको कदर हुनेछ। युवाको प्रेम सम्बन्ध राम्रो रहनेछ। स्वास्थ्य थकानलाई हाबी हुन नदिनुहोस्, यसले तपाईको काम गर्ने क्षमतालाई असर गर्न सक्छ। शुभ रङ सेतो, शुभ संख्या 4। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको सप्तम राशि तुला राशि। सकारात्मक आज ग्रहको स्थितिमा सकारात्मक परिवर्तन आउनेछ। लामो समयको तनावबाट मुक्ति मिल्नेछ। दाजुभाइसँग महत्त्वपूर्ण विषयमा सकारात्मक छलफल हुनेछ। नकारात्मक मनोरञ्जनात्मक यात्राको योजना बनिनेछ। अरूको नक्कल गर्नुको सट्टा आफ्नो क्षमता अनुसार काम गर्नुहोला, राम्रो हुन्छ। आर्थिक हानिको सम्भावना छ, सावधान रहनुहोस्। व्यापार व्यवसायमा जिम्मेवारी बढ्नेछ। अत्यधिक कामको बोझले व्यस्त रहनुहुनेछ। कामको गुणस्तरमा पनि सुधार गर्न आवश्यक छ। प्रेम सम्बन्ध परिवारका सदस्यहरू र एकअर्काप्रति सद्भावको भावना हुनेछ। मायाको सम्बन्धमा घनिष्ठता बढ्नेछ। स्वास्थ्य आज स्वास्थ्य राम्रो रहनेछ। शारीरिक र मानसिक रूपमा प्रफुल्ल र ऊर्जावान महसुस गर्नुहुनेछ तपाईँले। शुभ रङ खैरो, शुभ संख्या 2। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। सकारात्मक विशेष व्यक्तिसँग भेटघाटको अवसर मिल्नेछ र राम्रो जानकारी पनि प्राप्त हुनेछ। यस समयमा कुनै पनि काम हतार गर्नुको सट्टा बिस्तारै गर्ने प्रयास गर्नुहोला, नत्र हानि हुन सक्छ। नकारात्मक पेपर वर्क गर्दा सावधानी अपनाउनुहोला। बाहिरी गतिविधिमा धेरै पैसा खर्च हुनेछ, सावधान रहनुहोला। व्यापार व्यवसाय सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले महत्त्वपूर्ण अधिकार प्राप्त गर्ने सम्भावना छ। आज अधिकारीहरू तपाईको कामबाट खुसी हुनेछन् र व्यापारमा अवरोध आउनेछ, सावधान रहनुहोला। प्रेम सम्बन्ध आफ्नो व्यस्त दिनचर्याबाट परिवारको लागि केही समय निकाल्दा सबैलाई खुसी महसुस हुनेछ। स्वास्थ्य रुघाखोकी र घाँटी सम्बन्धी समस्यालाई लापरवाहीपूर्वक नलिनुहोला। शुभ रङ कालो, शुभ संख्या 6। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको नवम राशि धनु राशि। सकारात्मक घर परिवारसँग सम्बन्धित काम सम्पन्न गर्न धेरै मेहनत हुनेछ। आज आफन्त वा मित्रको सहयोगले साहस बढ्नेछ। विदेश जाने विद्यार्थीको समस्या समाधान हुनेछ। नकारात्मक व्यक्तिगत जीवनसँग सम्बन्धित काममा जोखिम नलिनुहोला, नत्र ठूलो हानि हुन सक्ने सम्भावना छ। व्यापार व्यवसायमा सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिनु आर्थिक दृष्टिकोणले अनुकूल रहनेछ। तपाईको निर्णय सर्वोपरि रहनेछ। बजार सम्बन्धी रोकिएको कामले गति लिनेछ। प्रेम सम्बन्ध परिवारमा आपसी प्रेम र सद्भाव रहनेछ। प्रेम सम्बन्धमा व्यक्तिगत काममा सम्झौता गर्नुपर्ने हुन सक्छ। स्वास्थ्य शारीरिक तथा मानसिक थकान रहनेछ। एक्लै र प्राकृतिकसँग केही समय बिताउँदा रमाइलो हुनेछ। शुभ रङ केसरी, शुभ संख्या 5। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दशम राशि मकर राशि। सकारात्मक समयको समाधान पाउन सकिन्छ। हरेक समस्याको समाधान पनि पाउन सकिन्छ र महत्त्वपूर्ण योजनामा काम गर्न सकिनेछ र सफलता पनि अवश्य मिल्नेछ। नकारात्मक गलत काममा तपाईको ध्यान खिच्न सक्छ र आफ्नो मुड नियन्त्रण गर्नुहोला। अहिलेको लागि लगानी स्थगित गर्नुहोस्, राम्रो हुनेछ। मामिलामा कामको बोझ बढ्नेछ। व्यापार व्यवसायमा समस्या समाधान हुनेछ। गतिविधिहरू राम्रो हुनेछन्। गलत सल्लाह हानिकारक हुन सक्छ। सबै निर्णय आफै लिने प्रयास गर्नुहोला, राम्रो हुनेछ। प्रेम सम्बन्ध पारिवारिक वातावरण रमाइलो रहनेछ। घरमा पाहुनाको आगमन हुन सक्छ। स्वास्थ्य मौसम विपरीत हुनाले खानेकुराले पेट सम्बन्धी समस्या ल्याउन सक्छ। शुभ रङ निलो, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको एकादश राशि कुम्भ राशि। सकारात्मक सम्पत्ति खरिद बिक्रीमा आउने समस्याको समाधान खोज्न समय उपयुक्त छ। विशेष व्यक्तिबाट सहयोग पनि मिल्नेछ। आज तपाईलाई धेरैजसो काम सावधानी र विश्वासका साथ सम्पन्न हुनेछन्। नकारात्मक आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोला। घरमा अनुभवी व्यक्तिको सल्लाह र निर्देशनलाई पूर्ण रूपमा व्यवस्था नगर्नुहोला। व्यापार व्यवसायमा प्रतिस्पर्धा बढ्नेछ। तपाईले तुरन्तै यो समाधान गर्न अनुभवी व्यक्तिको मद्दत प्राप्त गर्नुहुनेछ र आफ्नो मेहनत अनुसार उत्कृष्ट नतिजा प्राप्त हुनेछ। प्रेम सम्बन्ध पति पत्नीको सम्बन्धमा मधुरता आउनेछ। परिवारका सदस्यको विवाहको लागि सम्बन्ध आउन सक्छ। स्वास्थ्य आफ्नो खानपान र व्यायाम र दैनिक दिनचर्यामा लापरवाही नगर्नुहोला। शुभ रङ केसरी, शुभ संख्या 6। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको द्वादश राशि मीन राशि। सकारात्मक आज ग्रहको स्थितिमा सकारात्मक परिवर्तन हुनेछ। सन्तानसँग सम्बन्धित समस्याको समाधान मिल्दा चिन्ता हट्नेछ। रोकिएको व्यक्तिगत कामहरू समाधान हुन सक्छ आज। नकारात्मक दैनिक दिनचर्या व्यवस्थित गरेर समस्याबाट बच्न सक्नुहुन्छ। गैरकानुनी गतिविधिमा संलग्न नहुनुहोस्। आज कसैलाई पैसा उधार दिनबाट बच्नुहोला। अनावश्यक खर्चमा नियन्त्रण गर्न आवश्यक छ।
व्यापार व्यवसाय, यस समयमा तपाईले आफ्नो व्यवसायमा जति मेहनत गर्नुहुन्छ त्यति नै राम्रो नतिजा प्राप्त गर्नुहुनेछ। पटक्कै अल्छी नगर्नुहोला। महत्त्वपूर्ण आदेश प्राप्त हुने पनि सम्भावना छ। प्रेम सम्बन्ध, घरमा वातावरण राम्रो रहनेछ। अतिरिक्त वैवाहिक सम्बन्धका कारण समस्या बढ्न सक्छ। स्वास्थ्य, वर्तमान मौसमका कारण रुघाखोकी जस्ता समस्या देखा पर्न सक्छन्। शुभ रङ पहेँलो, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। दर्शकबिन, आजको राशिफल यतिमै सकियो। आशा गर्दछु यदि हजुरलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस्। हरे कृष्ण, राधे राधे।